ल साथीहरू, यो चाहिँ अब हाम्रो लङ्गुर खोला है। लङ्गुर खोला सहरबाट चकमकीतिर जाँदैछु, यसको भिडियो बनाउँदैछु है। म चाहिँ यहाँ ज्वाइँ अलि बिमारी भएर उहाँलाई लिएर आएको थिएँ। मेरो बाइक त्यहाँ छ, उहाँ ज्वाइँको खुट्टा फ्र्याक्चर भएर। अनि ल अब चाहिँ ल बाबु ल म गएँ। अब दसैँतिर त निस्किनुहुन्छ होला नि। ल बाबु ल, हस् नमस्ते। ल बाबु ल। बाटो यस्तै छ है, चिप्लो चिप्लो। दसैँ आउन लागिसक्यो गाइज, झरी पर्दैछ अझै। बाटो हिलो छ, लङ्गुर खोलाको माटो त्यस्तै खालको चिप्लो खालको छ है, कमेरे बाटो। बाटो चाहिँ डेन्जरै छ। अब यहाँ बर्खाको बेलामा अब यस्तै हो। अगाडि यस्तो छ। यो चाहिँ ठ्याक्कै लङ्गुर खोलाको तिनपाटन गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयको सम्पर्क कार्यालय खपाङ्गी टार बागमती प्रदेश हो। यहाँ चाहिँ वडा नम्बर 5 को कामहरू यहाँबाट पनि हुन्छ, यतातिर नजिकैको यहाँको स्थानीयहरूको लागि। अनि साथीहरू, म चाहिँ यो सम्पर्क कार्यालयभन्दा अगाडिपट्टि बढिसकेको छु होइन। अलिक चिप्लो चिप्लो बाटो छ होइन, त्यही भएर अलिक बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। अलिकति अगाडि लङ्गुर खोला तरेर अनि उकालो कन्टिन्यू जानुपर्ने हुन्छ। अनि गाइजहरू, भर्खरै मैले अपलोड गरेको भिडियो छ हाम्रो चाहिँ यहाँको स्थानीय भजन खैँजडी बजाएर भजन कीर्तन नाच्ने गाउनेको त्यसको भिडियो चाहिँ मैले माथि आई आइकनमा राखिदिएको छु होइन। गएर चेकआउट गर्न सक्नुहुन्छ, प्ले गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया जन्मभूमि ब्लग्स युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ मेरो युट्युब च्यानलमा जोडिनु होला। म चाहिँ अब फेरि अगाडि बढिरहेको छु होइन गाइजहरू, हेर्नु होला। बाटो अलि चिप्लो चिप्लो छ, लास्टै अप्ठ्यारो अप्ठ्यारो छ होइन। सो अब किप वाचिङ है गाइजहरू। खोला चाहिँ निकै गहिरो छ, म अघि आउँदा पनि त्यसरी नै तरेर आएको। अलि नयाँ मान्छेहरूलाई चाहिँ गाह्रो गाह्रै पर्ने रहेछ। म पनि नयाँ मान्छे हुन चाहिँ पहिला आफू उत्रेर हिँडेर अनि बल्ल उयो गरेको खोला।
है। बाटो चाहिँ ठाउँ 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 लास्टै खराब छ, ठाउँ ठाउँमा चाहिँ अब ठिकै छ। यो चाहिँ लङ्गुर खोला, यहाँ चाहिँ हाल बाइक लगाउँदाखेरि अलिकति केयरपूर्वकै लगाउनुपर्छ, निकै नै गहिरो छ यो चाहिँ है त गाइजहरू। हेर्दै गर्नु होला भिडियो। मैले चाहिँ लगाएँ यहाँबाट, देख्न सक्नुहुन्छ है गाइजहरू। खोला निकै ठुलै छ है गाइजहरू। जन्मभूमि युट्युब च्यानललाई नयाँले हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ। म चाहिँ अब यहाँबाट चकमकेतर्फ जाँदैछु है। बाटोको हालत यस्तै छ, यस्तो गर्नुपर्छ बन्द गर्नुलाई। अब बाटै छैन माटै छैन, हेर्नु न यस्तो छ। अब पावर सावर केही छैन क्या, वडा अध्यक्ष भएर पनि हेर्नुहोस्, अब वडा अध्यक्ष त हुनुभएको छ।
हाम्रो भूपालजीले पनि आफ्नो मात्रै गाउँमा, आफ्नो मात्रै छिमेकमा अनि आफ्नो मात्रै वरपर मात्रै विकास गर्नुभएको हो कि भन्ने जस्तो चाहिँ रहेनछ। उहाँले चाहिँ पक्षपात गर्नुभएको रहेछ, सबैतिर राम्रो गर्नुभएको जस्तो देखेँ मैले चाहिँ। अब त्यो ठिक छ, उहाँले पनि अब बिचरा उहाँले पनि गर्न सक्नेसम्म गरिरहनु भएको होला। अब हाम्रो 3 पाटन 11 नम्बरमा चाहिँ हाम्रो सदस्यज्यूले चाहिँ घर अगाडि नै यस्तो बवाल बनाउनु भएको छ होइन, पुरै खनियाहरूको बाटो जस्तो गरी पुरा कलर गरेर होइन एकदम पिच गर्नुभएको छ होइन। तर यहाँ त्यस्तो छैन, डिफ्रेन्ट गर्नुभएको छ उहाँले। उहाँलाई चाहिँ एकदमै उहाँ चाहिँ एकदमै राम्रो पनि हुनुहुन्छ। उहाँले चाहिँ चारैतिर सबै वडावासीहरूलाई चाहिँ बराबर नजरले हेर्नुभएको छ। उहाँको आफ्नै घरमा नजिकै हेर्न सक्नुहुन्छ, यस्तो छ अवस्था होइन। यस्तो छ भने अब बाहिर त झन् के कुरै नगरौँ होइन। उहाँको पनि अब उहाँले सकेसम्म गर्नुभएको छ वडा अध्यक्षज्यूहरूले। उहाँको घर चाहिँ यही हो। र मेरो भिडियो जसले हेर्दै हुनुहुन्छ होइन, मेरो यो दुम्जाको जाममा परेको चाहिँ हाम्रो भिडियो मैले आई आइकनमा राखिदिएको छु होइन, त्यहाँ गएर चेकआउट गरेर हेर्न सक्नुहुन्छ होइन साथीहरू। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने जन्मभूमि भ्लग्स युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला है त मित्रहरू।
साथीहरू। अब यहाँबाट फेरि यता यो गाउँतिरको बाटो हो, यता जाँदैछौँ म चाहिँ। बाटो यस्तो छ होइन, ओहो यसरी घुम्छ हेर्नु चिप्लेर। अब बाटोको एउटा निशाना मात्रै हो होइन, चिप्लो छ पानी परेर। त्यही माथि कच्ची सडकमा पनि अब यातायातको साधनै यहाँ चलिरहेको छैन, त्यही भएर पनि बाटोहरू एकदम के हो ठाउँ ठाउँमै खतरा खतरा ऊ छ, ठुल्ठुलो भड्खालो परेर बसेको छ बाटोमा, हेर्न सक्नुहुन्छ है। वान मिस्टेक चाहिँ अब लाइफै ड्यामेज हुने खालको बाटो छ यहाँ चाहिँ, एकतिर एकतिर तान्छ, यस्तो डेन्जर छ। अघि आउँदाखेरि यहाँ झन्डै लडेको हेर्न सक्नुहुन्छ, डोबै छ यहाँनिर, यो भड्खालोमा झन्डै छिरेको, बाटै छैन के गर्ने। अब त दसैँ लाग्नु लागिसक्यो, असोजको 20-21 गते लागिसक्यो, अहिलेसम्म खै न बाटो सफा छ न के हो। अब त
यसो गाउँघरतिर जाने बाटोहरू पनि हल्का फुल्का भन्यो भने सफा गर्ने बेला त आयो। हाम्रा माननीय जनप्रतिनिधिहरूको पनि ध्यान जानुपर्ने हो अब त। यसो गाउँतिर जानको लागि सडकहरू, सानो सानो सडकहरू मर्मत गरेर दसैँमा टाढाटाढाबाट आउने इष्टमित्रहरूदेखि लिएर अब विदेशबाट आउनेहरूको लागि पनि यसो सामान अनि केही लिएर आउँदाखेरि पनि यस्तो यस्तो बाटो छ, अनि के आशा गर्ने हो, सफा त गर्नुपर्ने हो यति हो। साथीहरू कृपया कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया च्यानललाई सब्सक्राइब गरेर जन्मभूमि भ्लग्स युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ मेरो युट्युब च्यानलमा जोडिनु होला र अनि भिडियो मन परेदेखि लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो युट्युबमा चाहिँ भर्खरै रिसेन्टली यो चाहिँ अब यता गाउँतिरको बाटो हो। हामी चाहिँ अब यहाँबाट देब्रेतिर लाग्यौँ, यहाँबाट ठ्याक्कै ननस्टप लगभग लगभग 1 किलोमिटर जति गएपछि माथि डाँडामा निस्केपछि अनि बल्ल ओह्रालो झर्ने बाटो आउँछ है। यो चाहिँ अब ननस्टप उकालै उकालो जाने हो गाइज होइन। बाटो चाहिँ अब यस्तै हो हाम्रो यतातिरको लोकल एरिया लोकल ठाउँ होइन, यस्तै हो। अब झनै लड्का फेरि अलिकति मोड्यो कि लतै एकतिर चिप्लेर गइहाल्यो। पानी लगभग लगभग डेली जस्तै पानी परिरहेको छ। यसपालि त पानी पनि ओभरै परिरहेको थियो। अनि पानी अब त्यस्तै हो। अब दसैँ लाग्यो, दसैँ अब आउन 3-4 दिन मात्रै बाँकी छ होइन गाइजहरू। टक्क भिडियो हेरेर लाइक कमेन्ट सेयर हानिदिनु होला होइन। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला जन्मभूमि युट्युब च्यानललाई, र फेसबुक पेजलाई पनि लाइक गर्नु होला, फलो गर्नु होला है। जन्मभूमि भ्लग्स भन्ने फेसबुक पेज रहेको छ। अनि टिकटक एकाउन्टबाट हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि जन्मभूमि भ्लग्स भन्ने च्यानल रहेको के अरे एकाउन्ट रहेको छ टिकटक, त्यसलाई पनि फलो गर्नु होला। यस्तै खालको भिडियोहरू चाहिँ म ल्याइराख्छु होइन। गाउँघरतिरको अब जस्तो छ त्यस्तै गरेर गाउँघरतिरको बाटोहरूको बारेमा, नयाँ नयाँ ठाउँतिरको बारेमा होइन। अब जहाँसम्म सक्सेस हुन सकियो भने एउटा ड्रोन किन्ने एकदमै ठुलो रहर छ होइन। अब अहिले भिडियो क्वालिटी राम्रो होस् भन्नको लागि एउटा राम्रै खालको आइफोन किनेको छु होइन गाइजहरू। अनि अब एउटा फेरि ड्रोन किन्ने एकदमै ठुलो इच्छा छ, हेरौँ अब सकेसम्म चाँडै नै किन्ने योजना बनाइरहेको छु। अब युट्युबबाट पैसा सैसा आउने यताउति केही पनि भएको होइन है, जस्ट अब मलाई चाहिँ आफ्नो रहर छ त्यही भएर हो। यहाँबाट अब तलतिर पनि एउटा बाटो छ, त्यहाँ देख्न सक्नुहुन्छ है, त्यहाँबाट पनि छ बाटो गाउँतिर झर्ने बाटो। हेर्नुहोस् बाटो चाहिँ यस्तो छ कि मोटरसाइकलले तान्दैन क्या, उकालोतिर ओह्रालोतिर एकदम गाह्रो। अनि अब बवाल पाराले चाहिँ ड्रोन किनेर बवाल बवाल भिडियोहरू बनाउने सोच छ होइन गाइजहरू। हजुरहरूको साथ सहयोग भयो भने अवश्य त्यो पनि पुरा हुनसक्छ, चाँडै पुरा हुनेछ।
चाहिँ लगभग लगभग जङ्गलको बाटो 500 मिटर उकालो आइसकेँ। अब चाहिँ फेरि 500 मिटर जति कन्टिन्यू उकालो गइसकेपछि बल्ल अनि ओह्रालो झर्ने बाटो आउँछ है। सिकारी डाँडा अथवा सिकार थुम्का भन्ने ठाउँमा ठ्याक्क पुगेपछि अनि ओह्रालो झर्ने बाटो आउँछ, अनि त्यहाँबाट चाहिँ आनन्द होला। अब चाहिँ ज्वाइँको खुट्टा फ्र्याक्चर भएर लडेर बिचरा खुट्टा सुन्निएर यत्रो भएर फ्र्याक्चर भएर चाहिँ उहाँलाई छोडिदिन आएको म होइन। अब चाहिँ अहिले चाहिँ म एक्लै एक्लै सिङ्गलै छु, सिङ्गल फर्किँदैछु होइन। दुईजनामा चाहिँ अघि एकदम गाह्रो भएको थियो, अहिले चाहिँ अलिक सिम्पलै अलिक ठिकै छ। बाटोमा पुरा हिलो छ है ठाउँ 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 ठाउँमा। यहाँ लगभग लगभग 10-12 दिनमा एकचोटि एकपटक मात्रै गाडी हिँड्छ क्या, गाडी अथवा ट्र्याक्टर। अनि बाइक त झन् अब एकदम पातलै, यता काट्यो यतातिर चिप्लिएर जान्छ, उता काट्यो उता चिप्लिन्छ। अफरोडिङको चाहिँ एकदमै मजा लिन पाइरहेको छ होइन, त्यही नै खुसी छ। अब खास त अफरोडिङ हाम्रो लागि केही पनि हुँदैन गाइजहरू, हामी चाहिँ पुरा अफरोडतिरै हिँड्ने भएकोले हाम्रो तिनपाटनतिर चाहिँ पुरा अफरोडै अफरोड रहेको छ। म चाहिँ अब त्यही हो, मेरो पुरानो बाइक हो FZ V2, म त्यहीबाट चाहिँ म भ्लगहरू बनाउने गर्छु होइन गाइजहरू। अब अर्को बाइक किन्ने पनि खासै खासै सोख छैन मेरो लागि चाहिँ FZ V2 नै एकदम सुरक्षित अनि सजिलोको लागि चाहिँ म एकदम V2लाई पनि रोजिरहेको छु अहिलेसम्म। अफरोडिङको लागि पनि सही, अनि त्यसपछि अब हाइवेको लागि पनि एकदम ठिक छ होइन। रेसिङ टाइपको नभए पनि स्पोर्ट टाइपको नदेखिए पनि होइन ठिकठाकै लाग्छ मलाई चाहिँ FZ bike. हो त आफ्नो भएर होला, हजुरहरूलाई अब आफ्नो आफ्नो मन पर्ला होइन, अब कसैलाई के कसैलाई के। ल हजुर बिस्तारै आउनु होला। अब दुईजना हुनुहुँदो रहेछ, एकजना भए त लिफ्ट दिनु पनि हुन्थ्यो, अब दुईजनालाई लिफ्ट दिन पनि गाह्रो, सकिन्न उकालोमा। पसिना खलखल निकालेर आउनु भएको छ होइन, फिजिकली पुरा एक्सर्साइज पनि हुन्छ उहाँहरूको लागि। अब हाम्रो पनि हुन्थ्यो हुन त, अब हामी चाहिँ अब त्यति हिँड्ने टाइमै मिल्दैन। सो गाइजहरू है, फाइनली अब म चाहिँ सिकारी डाँडा निस्केर निस्किनु आइपुग्न लागिसकेँ। अब लगभग लगभग उकालो ठाडै उकालो सक्यो भन्दा पनि हुन्छ, हल्का हल्का उकालो छ अनि ठाउँ ठाउँमा तेर्छु है। माटो अलिकति कमेरे बाटो छ, चिप्लो चिप्लो, हल्का लिक छोडेर यता दायाँ बायाँ गर्ने बित्तिकै पुरा बाइकै अनकन्ट्रोल हुन्छ है। त्यही भएर एकदम इन्च इन्चमा चाहिँ यहाँ काट्नुपर्ने हुन्छ है। म चाहिँ उहाँ तलबाट आएको, म अहिले अलिक तल परबाट पनि देखाउँछु। एकदमै तलबाट आएको म चाहिँ, जुन उहाँ तल देखिरहनु भएको छ त्यही घरबाट आएको हो। हल्का जुमिङको प्रयास गर्छु, फुल जुमिङ गर्दा हल्का देखियो होइन। म चाहिँ उहाँदेखि आएको है, जुन उहाँ तल हरियो जस्तो लागेको एउटा घर र अनि एउटा ऊ छ, त्यहाँभन्दा अलिकति उतापट्टि तिनवटा यो जुन यो यहाँनिरको चाहिँ घर हो है, मैले त्यसलाई फोकस गरेको छु, त्यहाँनिरको हो। ल त्यहाँबाट चाहिँ म यो पुरा उकालो जङ्गलै जङ्गल आएर अब चाहिँ म फाइनली यहाँनिर निस्किन लागेँ। सो गाइज किप वाचिङ है, भिडियो फुल हेर्नु होला होइन त। भिडियो फुल हेरेर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला जन्मभूमि युट्युब च्यानललाई। र अनि सब्सक्राइब गरिसक्नु भएको छ भनेदेखि टक्क लाएर लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँबाट पनि छ बाटो अर्को यता उतातिर गाउँतिर जाने, यतातिर त ठिकठाकै छ बाटो, त्यति धेरै बिग्रिएको छैन। तर बर्खाको टाइम त के भन्नु, अब असोज पनि आज त 20-21 गते भइसक्यो लगभग लगभग। यस्तो छ बाटो, यतातिर त बलियो छ, तलतिर चाहिँ एकदम अझ दसैँमा त झरी नै पर्छ भन्ने पनि समाचारतिर सुन्न पाइन्छ, पढ्न पाइन्छ। अनि दसैँ चाहिँ रमाइलो भइदियो हुन्थ्यो भन्ने सबैको चाहना होइन। यति ठुलो चाडबाडमा टाढाटाढाबाट आउनु हुने इष्टमित्रहरूसँग भेट्ने मौका मिल्थ्यो, बाटो सहज हुन्थ्यो। ओहो फेरि झन् चिप्लिँदै आयो। फाइनली डाँडामा आइपुग्यो है, सिकारी डाँडामा। ल यहाँनिर आइपुग्यो हामी चाहिँ। अब यहाँबाट चाहिँ यता लङ्गुर, यता माथि एनसेलको टावर, यहाँबाट अलिक देख्न सकेको छैन, हल्का जुम गरेर। यो चाहिँ एनसेलको टावर भयो सिकारी डाँडाको। यो चाहिँ चौतारा सिकारी डाँडाको, तल्लो चाहिँ सिकारी डाँडा। उता पारि देखिरहनु भएको गाउँ चाहिँ अब ऊ लङ्गुरखोला साँढेखोपतिर भइहाल्यो। फाइनली अब म चाहिँ ओह्रालो लाग्दैछ है गाइजहरू। अब यहाँबाट फेरि सुन्दर फाँटहरू यतापट्टि हाम्रो तल्लो पचरङ, बेलटार, सुकुम्बरे होइन, त्यसपछि लिएर के अरे उसको चाहिँ भ्यूहरू राम्रोसँग देख्न पाइन्छ होइन। तल म तपाईँहरूलाई एकछिन रोकेरै भए पनि देखाउँछु, यस्तो सुन्दर छ है यतापट्टि हाम्रो फेरि तिनपाटनको 10 नम्बर वडा यता चाहिँ फेरि ल देख्न सक्नुहुन्छ है। ल बब्बाल फाँट रहेको छ बद्रिनी फाँटमा तल खोला, भालु खोला एकदम सुचार आइरहेको देखिन्छ यहाँबाट, सुनिन्छ आवाज है। ल उता बेलटार भयो, त्यो गाउँनिर अलिकति त्यो जुन रातो रातो घरहरू देखिनु भएको छ त्यो चाहिँ बेलटार हो होइन। त्यो टनेला लगाएको, सेतो टनेलाहरू लगाएको। यो तल देखिएको फाँट यो हाम्रो तल्लो पचरङ भइहाल्यो, पारिपट्टिको बद्रिनी फाँट भयो। अनि उता उता अब विजयपुरहरू पनि उतातिर पर्छ, त्यो अग्लो डाँडाभन्दा उतापट्टि, त्यो जुन डाँडाभन्दा उतापट्टि। अनि माथि कमेन डाँडा होइन, यहाँबाट लुमो पनि देख्न सकिन्छ, त्यति फुल त देख्न सकिँदैन होइन राम्रोसँग। ल हेर्नुहोस् है गाइजहरू, कृपया च्यानललाई चाहिँ बबालै सब्सक्राइब गरिदिनु पऱ्यो है त, खत्रै गरिदिनु पऱ्यो है त गाइजहरू, बिर्सिनु होला नि फेरि। सर्ट सर्ट नगरिकन एकदम लङमा भिडियोहरू बनाइरहेको छु होइन, फुल भिडियो वाच गरिदिनु होला है। अनि अब मैले चाहिँ छोटो छोटो भिडियोहरू मेरो जन्मभूमि युट्युब के अरे च्यानलमा पनि राखेको हुन्छु र अनि सर्ट भिडियोहरू चाहिँ फेसबुक पेजमा पनि राखेको हुन्छु। फेसबुक पेज जन्मभूमि ब्लग्सलाई पनि फलो गरिदिनु होला, लाइक गरिदिनु होला। अनि त्यसमा पनि भिडियोहरू राम्रो राम्रो भिडियोहरू छ, कृपया हेर्न सक्नुहुन्छ होइन। अनि कमेन्टहरू गर्नुहोला। अब लङ भिडियोहरूमा भाइरल भाइरल भिडियोहरू पनि छ, अलिअलि फुल भाइरल नभए पनि पुरा भिडियो च्यानल भिजिट गरेर हेर्नु होला। बुढी आमाहरू हिँडेर आउँदै हुनुहुन्छ कुम्लोमा के के सामान बोकेर बिचराहरू।
अनि आज अब भत्ता बाँड्ने दिन वडा नम्बर 5 को चकमकेमा रहेको ग्लोबल आइएम ब्याङ्कबाट चाहिँ आज भत्ता बाँडिरहेको छ। त्यही भएर पनि बिहानै धेरैजना बुढाबुढी आमा बुवाहरू जानुभएको छ। सकेसम्म चाहिँ पुरै भिडियोहरू पुरा हेरिदिनु होला। म चाहिँ अब विभिन्न ठाउँको नयाँ नयाँ ठाउँको भिडियोहरू चाहिँ एक्सप्लोर गर्ने कोसिस गर्नेछु होइन। नयाँ नयाँ भिडियोहरू चाहिँ म तपाईँहरूको सामु ल्याउने कोसिस गर्नेछु होइन। सो किप सपोर्टिङ होइन, किप सब्सक्राइब होइन, सपोर्ट गरिरहनु होला। आफ्नो साथीभाइहरूलाई पनि भनेर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न लगाइदिनु होला। यस्तै छ घुम्ती पुरा घुम्दै घुम्दै जाने हो। बाटो चाहिँ ठिकठाकै छ यतातिर, त्यस्तो वाउ भन्ने पनि छैन र अनि यस्तो एकदमै उ पनि छैन क्या, खतमै पनि छैन होइन, ठिकठाकै छ यताको बाटो, यस्तै हो यहाँतिरको बाटो। उतापट्टि चाहिँ उता जुन पल्लो बाटोपट्टि चाहिँ विकटै छ बाटो, खोलामा पनि डेन्जरै थियो। म त डराएको पहिलाचोटि त जानलाई, पहिला उत्रेर खोलाबाट उत्रेर अनि बाइकलाई वारिराखेर पहिला आफै तरेर जाँदा पनि लगभग लगभग कम्मर कम्मरै थियो पानी एक ठाउँमा चाहिँ, अनि वरपट्टि चाहिँ अलिक कमै थियो। अनि तरेर सक्छु जस्तो लागेर चाहिँ खोला तारेको, त्यो तर्यो। भाले खोलाले चाहिँ झन्डै अस्ति नै एकचोटि बाइकै बगाइदिएर अलिकति तल पुऱ्याएर बल्ल बल्ल झिकेको है। त्यही भएर खोलामा हाल्नु डर हुन्छ हाम्रो यतातिर। अगाडितिर चाहिँ हाम्रो यहाँतिरको जाँदै हुनुहुन्छ। हजुर हुन्छ, आउनुहोस् न, बुढो मान्छेलाई लगिदिउँला। ल ल ल, कहाँ भत्ताको लागि हो?
हजुर
ए ल ल, बस्नुहोस् न, बिस्तारै बस्नु।
यो आएर नि
ल अब अटिँदैन, सबैले लगाउँ भने के गर्ने। ल
यो यहाँ सासमा यो बाँसको किनेर हुन सक्यो।
ए हजुर, ए ठिकै छ, म खाली थिएँ के भएर।
हजुर
उहाँ चाहिँ अब एकजना अङ्कल आउनुभएको छ भत्ता झिक्न भत्ताको लागि हिँड्नुभयो नि त, आज भत्ताको पालो, त्यही भएर भत्ताको लागि हिँड्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
ग्लोबल आइएम ब्याङ्क यहाँ चकमकेमा जानुपर्ने हुन्छ। अनि उहाँ एकजना चाहिँ मैले लिफ्ट दिएर जाँदैछु है साथीहरू।
हजुर
ए मैले यता भिडियोमा कुरा गरेको छु क्या बा, यहाँ क्यामेरामा, क्यामेरा पनि चलिरहेको छ क्या।
ए हजुर
यस्तो यस्तो ठाउँ ठाउँमा हिँडेको म भिडियोहरू बनाएर हाल्छु क्या।
हजुर हजुर
अनि त्यो विदेशमा बस्नुहुन्छ होइन, टाढा टाढा बस्ने मान्छेहरूले हेर्न पाउनुहुन्छ नि त।
हजुर
म त अब हामीले यहाँ आफ्नो ठाउँहरूको आफ्नो गाउँहरूको भिडियो हाल्यो भने उहाँ चाहिँ हेर्न पाउनुहुन्छ क्या।
हजुर
जस्तै हजुरको छोराहरू विदेश हुनुहुन्छ भने पनि हेर्न पाउनुहुन्छ क्या उहाँहरूले।
ए
त्यही भएर चाहिँ म यस्तो युट्युबमा चाहिँ भिडियोहरू हाल्ने गर्छु।
हजुर
त्यही भएर यता यताउति हिँड्दाखेरि बनाउँछु।
हजुर घर कहाँ पऱ्यो?
मेरो चकमकै नै हो हजुर,
चकमा। ए
चकमकै नै हो। त्यहाँ एकजना हाम्रो पनि ज्वाइँको खुट्टा मर्केछ, त्यहाँ तल उहाँ के अरे सहरे पुऱ्याइदिएर फर्किँदै थिएँ,
ए ए
अनि हजुरलाई बाटामा भेटेर हालेको।
सहरे ज्वाइँको
हाम्रो सुखरामको छोरा।
छोकरामको छोरो। ए
ल अमलाको बोट चाहिँ भनेर त्यसलाई भनिन्छ है। हामी चाहिँ यहाँ ठ्याक्कै यहाँबाट चाहिँ अब उता सिन्धुली जाने बाटोसँग जोडियो।
हजुर
अब आजको भ्लग चाहिँ यहीँसम्मको रहेको छ है दाजुहरू। कृपया च्यानललाई सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोडिनु होला, अनि लाइक कमेन्ट सेयरहरू पनि गरिदिनु होला।
हजुर।
भिडियो पुरा हेर्नु भएको धेरै धेरै धन्यवाद। यो चाहिँ सिन्धुलीतिर जाने बाटो भयो। हामी चाहिँ यतापट्टि दाहिने टर्न गरेर यता चकमकैतिर जाने बाटो, चकमकै बाहुन तिर्पुङ आमपट्टि जाने बाटोतिर अगाडि बढ्यौँ। भिडियो पुरा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।